गाइस, यो चाहिँ हाम्रो गार्डन हो। यहाँ चाहिँ आमाले मल खोजेर लिएर आउनुहुँदैछ बिचराले, कहाँ कहाँदेखि बाहिरदेखि मल खोजेर लिएर आउनु। यो कच्चोमा हेर्नु न कति माटो दिनुभएको छ, नभन्नु। हाम्रो आमा चाहिँ यत्तिकै हो, खालि बारीमा पस्नुहुन्छ। यहाँ चाहिँ फर्सीको मुन्टा, एक दुईवटा फर्सीको मुन्टा यता गएको रहेछ नि, आमाले मलाई उता सार्दै सार्दै भन्नुहुँदैछ मलाई चाहिँ। म चाहिँ अलिक यताउता सारिदिन खोजेको, हुँदै भएन है गाइस, के गर्नुहुन्छ। यहाँ हेर्नु कचुलाई कति माटो दिएको छ हाम्रो, पानी पनि जमेछ माटो दिएको ठाउँमा त। यो मुन्टा चुड्छु भनेर सोचेको थिएँ, आमाले पर्दैन चुड्नु भन्नुभयो, अन्त मैले नि आ होस् भनेर नचुडिकन आएँ। यो चाहिँ मिस्टरको गाछ चाहिँ गाइस। यहाँ हेर्नु फर्सीको मुन्टा चाहिँ मतलब त्यत्रो साह्रो त छैन, एउटा गाँस छ, भर्खर लडेर गएको छ नि त, त्यही भएर चाहिँ गाइस म चाहिँ आमाले यता सार्दै भन्नुहुँदैछ नि, म यता सारिदिन आँटेको। भाँचिन्छ भन्ने आफूलाई चाहिँ डर भइसक्यो। फेरि अब अलिक उयो रहेछ क्या, मचान पनि अल्गो भयो नि त, अलिक हाइट भयो। आमाले चाहिँ यो फर्सीको लागि पनि बहुत मिहिनेत गर्नुभएको छ गाइस, बहुत भन्दा पनि बहुत। यहाँ नानी रोएर हेर्नु उत्पातै गरिसक्यो हाम्रो चाहिँ सानो केटा। यहाँ सजना हेर्नु, हाम्रो यहाँको सजना। यहाँ चाहिँ छ हाम्रो कुबिन्डाको मुन्टाहरू। अनि म चाहिँ कुमिन्डाको मुन्टा चाहिँ चुड्छु भन्ने सोचेर म चुड्न आएँ कि यता, किनकि बाहिर गयो भनेर चाहिँ चुड्न आँटेँ कि गाइस। कुमिन्डाको मुन्टा चाहिँ तपाईँहरूलाई मनपर्छ, मलाई त मन परेन, तितो तितो हुँदो रहेछ कुमिन्डाको मुन्टा त, एकदमै तितो हुँदो रहेछ, म त मन परेन है कुमिन्डाको मुन्टा चाहिँ गाइस। अन्त फल्छ भनेर चुड्दिएको मैले, थिएन, एक दुईवटा मात्रै थियो, त्यही भएर फलोस् भनेर चुड्दिएँ। यहाँहरू सानो केटो रोएर चाहिँ उत्पात एकदम नाटकबाजी भएको छ हाम्रो यो सानो नानी चाहिँ नि, नभन्नु बेसी नै ब्याड हेबिट भएको छ ऊ चाहिँ, रुको रुको पुरा मतलब नभन्नु न, त्यो जति ठुलो भयो नानी त्यति तङ गर्दैछ। यहाँ चाहिँ मैले एक दुईवटा मुन्टाहरू चुडिहालेँ है त, नानी रोएर एकदम गुस्सा गर्छ गाइस, नभन्नु। नानी चाहिँ यस्तो रहेछ कि जति ठुलो भयो त्यति चाहिँ यिनीहरू सानो नानी बनिँदो रहेछ क्या नानीहरू चाहिँ। उसो आमाले यताउता काम गरेको, हामी चाहिँ एकछिन मोबाइल खोसिदिएको, मोबाइल लिएको, मोबाइल लिन चाहिँ देख्नै नहुने यिनीहरू, यसलाई चाहिँ एकदमै क्या नानीहरूले चाहिँ घर झगडा पनि यिनै नानीहरूले गराउँछ। नानीहरू भने यस्तो। यहाँनिर यो चाहिँ साग हो, यो चाहिँ रातो पालङ साग है, रातो पालङ साग हो गाइस। आमाको रातो पालङ साग हेर्नु, तपाईँहरूलाई मनपर्छ पर्दैन? मलाई चाहिँ मनपर्छ रातो पालङ साग है गाइस। यहाँ एक दुईवटा फुल छ हाम्रो गार्डनमा चाहिँ, केही छैन गाइस। मैले यति मुन्टा चुडेँ अनि यहाँ पालङ साग देखेँ हेर्नु। Bye bye.